पानी अझै आइरहेको रहेछ, हेर्नुहोस्। कल। ल है नाना, सेवान्ने नाना, साह्रै खुसी लाग्यो है योपालि चाहिँ अब यसरी। गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई, सेवान्ने। र अहिले भने चाहिँ 7 बज्न आँट्यो। हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भने म तपाईँहरूलाई देखाउँला, हेर्दै गर्नुहोस् होला भिडियो है। माथि हेर्नुहोस् है, सावल भाइको अस्ति मैले एक तला मात्रै देखेको थिएँ, दुई तला बनाइसकेको छ। हेर्नुहोस् है, आम्मा, कति चाहिँ मेहनती होला अब त्यो बाकलको। यहाँ हामी चाहिँ रोड आइसकेको छौँ। गाडी चाहिँ 7 बजी हिँड्छ भन्दै थियो है, 7 त बज्यो, आउँदै होला। हेर्नुहोस् चर्चमा क्रिसमसको झिलिमिली। लु है, आज चाहिँ फुल क्यापेसिटी भएछ हाम्रो सन्तोष भाइको गाडीमा। यता तातो हुन्छ खुल्ला भन्दा त। पछाडिसम्म रहेछ अन्त। आज सिङताम हाटले गर्दाखेरि आज सिङताम हाट पुरा भिड। सब्जी दोकान हो, अस्तिको सब्जीहरू आएको रहेछ। यहाँ चाहिँ हाम्रो कोसेली चाहिँ यहीँ सिङताममै किनेको, किनभने हामी मेफेयरबाट चाहिँ उता जाने हो, गान्तोक बजार पुग्दैन है। कोसेलीहरू थपथाप गरेको अलिअलि। अब चाहिँ हामी सिङतामबाट लाग्यो। हामी चाहिँ यहाँ रानीपुलको मेफेयरको त्यहाँ उत्रेर गाडी पर्खिरहेछौँ, भाइ आउँदैछ हो। ल है, हामी चाहिँ यहाँ भाइको गाडी आएर पनि चढ्यो।
यतै बस्नु, यतै।
यो चाहिँ कसको छोरा अरे? काइँलो? काइँलाको। हामी कहाँ पुग्यो रे? यो चाहिँ एकदम रे अरे, यो रे, रे भनेको चाहिँ लेप्चा भाषाबाट धान भनेको है। लेप्चा भाषाबाट धान भनेको अरे रे भनेको चाहिँ। अन्त यहाँ चाहिँ रे मिन्तु भन्छ, मिन्तु भनेको चाहिँ छैन भनेको। हजुर, अनि धान छैन भनेको। हामी चाहिँ यो रुम्तेक बाटो भएर है, अब चाहिँ यता गुम्पादेखि ठाडो जानुपर्ने। कुकुर माया गर्ने मान्छे चाहिँ यता है, घरमा पनि छ एउटा हो, यहाँ यी बच्चा।
कान्टिनहरू बनाएर त्यहाँ घुम्छ नि त, यता कान्टिनमा घुम्दैन नि त।
हाम्रो यता गाउँको रोड चाहिँ यस्तो छ है, अझै पनि खन्द्रङ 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 हो। अब चाहिँ हुँदैछ अरे कार्पेटिङ।
कान्टिन राम्रो चल्छ नि हौ।
माथिबाट कार्पेटिङ हुँदैछ अरे हो।
पार्टनरसिपमा होला केटाहरू।
अहिले गएर देखाउँला, हेर्नु कस्तो भएछ। हामी चाहिँ आइपुग्यौँ है, माइत घर आइपुग्यौँ। हामी चाहिँ आइपुग्यौँ यहाँ भाउजूकोमा। माइत घर आइपुग्यौँ है, माइत घर। यहाँ भाउजूकोमा निस्केर पनि उकालो लाग्दैछौँ अब। यहाँ चाहिँ पुरानो घर थियो उहिलेको, एकदमै देवा देवा आउँदाखेरि। यो अहिले भत्काएर अर्को पुग्नै आँट्यो है घर। यहाँ कुकुरको बच्चा बोकिरहेछ, गुम्पाबाट ल्याएको। यहाँ आइपुग्दा चाहिँ घर आइपुगेकै लाग्छ जहिले।
जति पलायो त्यति खानुपर्छ, सन्तो गर्नु।
छ्या।
सन्तो गर्नुपर्छ, जति पलायो त्यति खानुपर्छ।
यस्तो अन्त सेपमा कहाँ पलाउँछ? अम्लिसै अम्लिसो।
टोइलेट माथि नै जानु।
माथि जानु अरे, माथि।
भिडियो गर्दै ए यसरी आगो फुकेको हुन्छ। छैन नि हाम्रोमा त चुलै छैन कि, बनाउनु किचनै छैन नि बनाएको। यहाँ माथि चाहिँ रोड स्टार्ट भएछ है। यहाँ माइत घर आइपुग्यो है। हामी चाहिँ यहाँ भर्खर यहाँ लुगा फेरेर अब खानासाना खाएर चाहिँ घुम्नु जानुपर्छ होला। हुन्छ हुन्छ बहिनी। हेर्नुहोस् है, अब चाहिँ हाम्रो गाउँमा यो चाहिँ हाम्रो भाइको घरकै जस्ट माथिल्लोपट्टि हो। यहीँ बारीमा रोड चाहिँ अब चाहिँ कार्पेटिङ हुनुलाई चाहिँ एकदम रेडी हुँदै रहेछ। यी हेर्नुहोस् है, सबै ढुङ्गाहरू बसेर सोलिङ अब बुन्दै एकैचोटि पिच पनि भइहाल्छ अरे हो। अब चाहिँ एकदमै सजिलो भयो आउनु, माइत आउनु सजिलो, सुलुलुलुलुलुलु गर्दै आइहालिन्छ। वर्षमा एकखेप आउनु कम्ती साह्रो पर्दैन, नभए त रफ रोडले गर्दा। अब चाहिँ गान्तोक, यहाँदेखि गान्तोक त पिच रोड भयो भने 40 मिनट पनि लाग्दैन, त्यति साह्रो नजिक हो गान्तोक चाहिँ। यहाँ काम हुँदै रहेछ, अहिले काम गर्दै रहेछ हो। यहाँ पर कहाँ पुगेको छ, अहिले जानुपर्ने छ हेर्दै नै। यहाँ चाहिँ यति साह्रो घाम लागिरहेछ कि यहाँ म चाहिँ शीतल खोज्दै हिँड्दैछु पोलेर। बिहान सिमखर्कामा राति नै उठेको, ग्यास्ट्रिक भएर चाहिँ यति साह्रो ग्यास्ट्रिक दुख्यो कि यो चिसोमा उठेकोले गर्दा बिहान छिटो उठ्नु भनेर यता आउनुको लागि है। अनि यहाँ अझैसम्म अहिले खाना खाएर अलिकति सन्चो भयो, यति साह्रो परेको गाडीमा हो। यहाँ चाहिँ शीतल खोज्दै हिँड्दैछु म चाहिँ, त्यति साह्रो घाम उज्यालो भएकोदेखि बेलुकासम्म चाहिँ खै लाग्छ यहाँ चाहिँ घाम है। हामी चाहिँ यसो घुम्नु गएको उतातिर, आज त घुम्ने लुर पनि छैन हौ। काम हुँदो रहेछ धमाधम। अनि यो रोडको लागि चाहिँ हाम्रो पापाले चाहिँ कति दुःख गरेर जानुभएको। यो नालीहरू, यो रोड चाहिँ पापाले गर्दै आएको भनौँ न। यहाँ कहाँ कहाँ चाहिँ कुदेन होला बुढो मान्छे बिचरा। नाली मजाले पहिल्यै नालीबाट स्टार्ट गरेको रहेछ है। जाउँ उतै ढुङ्गा थुपारिरहेछ, यो सोलिङ गर्दै कार्पेटिङ। अहिले त अब सजिलो छ, उहिले जस्तो गिटी कुट्दै अलकत्रा पोल्दै रातभरि रोडको डिलमा है बस्नु पर्दैन। अहिले त अब थालेपछि त सकिहाल्छ। अहिले चाहिँ अब चितायो कि बितायो भन्ने जस्तो हो। साह्रै सुबिस्ता हुन्छ यहाँ माथि हाम्रो घरसम्म आउनु चाहिँ। रमिते, रमिते भन्छ हाम्रो घर भएको ठाउँलाई चाहिँ, लिङदुमको रमिते। यहाँ चाहिँ अब कतिजना चाहेर पनि आउनु क्या सक्दैन क्या, यति अब बाटो रफ भएकोले। पहिला त झन् अब गान्तोकबाटै हामी हिँडेर आउँथ्यौँ, हिँडेर जान्थ्यौँ हो। 4-5 घन्टामा पुग्थ्यौँ, त्यो पनि पापासँग हिँड्दा। हामी मात्रै हुँदा बिहान हिँडेको बेलुका मात्रै पुग्थ्यौँ। ऊ पर काम हुँदै रहेछ, नाली यहाँसम्म भएको रहेछ। खुसी लाग्यो योपालि चाहिँ यस्तो देख्दा चाहिँ। लो है नाना, सेवान्ने नाना, साह्रै खुसी लाग्यो है योपालि चाहिँ। अब यसरी रोड अब चाहिँ बनिने रहेछ, सुलुलु आउनु पाइने रहेछ।
स्पिड आउनु हुँदैन, चिप्लिएर फेरि।
साह्रै खुसीको कुरा नि हो।
हाम्रो गाउँ चाहिँ अब चाहिँ दामी हुने भयो। यहाँ हेर्नुहोस् है, अब चाहिँ हाम्रो गाउँमा रोड एकदम छिटो चाँडोभन्दा चाँडो कार्पेटिङ हुनेवाला रहेछ है। सबै परदेखि ढुङ्गाहरू थुपार्दै थुपार्दै सबै नालीहरू यहाँ बनिँदैछ। सबजना काम एकदम बिजी हुनुहुँदो रहेछ। अब चाहिँ एकदमै खुसीको कुरा। हामी चाहिँ पर जाँदैछौँ गुन्थाले भन्ने हाम्रो पल्लो बारी। यो रोडै रोड हेरौँ, पोहोर हो कि कहिले पनि गएको, अब योपालि एकान्द्रो मेट्नु। ए हामी चाहिँ जाँदैछौँ है, उतै कता गएको हो हुनु चाहिँ हो। उहिले उहिले घुमेको ठाउँतिर अब खाना खानु बित्तिकै निन्द्रा आयो कि हुनु चाहिँ, अन्त सुत्नु त हुँदैन भनेर वकमा पनि हुने है। यहाँ पनि गिटी थुपारेको रहेछ नि, यता पनि आउँछ क्या हो है। भाइलाई चाहिँ उहिले घाँस काटेको ठाउँतिर यसो घुम्नु जानु पऱ्यो भनेर भनेको, किन घुम्नु घाँसै काटेर ल्याउनु नि भन्दै थियो। पुरा हँसाउँछ त्यसले चाहिँ कि घाँसै काट्दा पनि हुन्छ त अहिले पनि भन्दै थियो। ए हामी चाहिँ सतथाम आइपुग्यो है। सतथाम यसलाई चाहिँ भन्छ सतथाम। पोहोर पनि आएर डिसेम्बर 26 तारिक होला यहाँ आएर भिडियो गरेको थिएँ है। यो चाहिँ पहिला हामी आमासँग आउँथ्यौँ, घाँस काट्दै सुँगुर चारो खोज्दै आउँदाखेरि चाहिँ यहाँ चियाहरू खाएर जान्थ्यौँ। अलिअलि याद छ। ऐँसेलुको यो खानु पऱ्यो, यो एकदमै ठुलो दबाई पनि भन्छ हो। हेर्नुहोस् है, म चाहिँ यहाँ दबाई खाँदैछु। स्कुल जाँदाखेरि बाटोमा केटाकेटीसँग यस्तो टिप्दै खाँदै हिँड्थेँ। यहाँ रहेछ ऐँसेलु, सप्रेको हो मुन्टा, प्रेसर है, सुगर, अब यो उयसलाई चाहिँ अलिक कन्ट्रोल गर्छ। यो टर्रो हुन्छ कि यो ठुलो दबाई। खाना खाएर चाहिँ पुरा निन्द्रा आयो। अन्त प्रेसर सुगर बढ्यो भनेर। यता पनि यहाँ दबाई खानु लाग्यो, खाँदैछ गुलियो गुलियो तितो तितो भन्दै। भन्ने ठाउँमा छौँ हामी चाहिँ अहिले है। माइत आएको, यता घरदेखि यता रोड है कहाँसम्म छ त्यहाँसम्म अब यता तेर्सो आएको, यहाँ पल्लो बारी घुम्दै नै। अन्त यहाँ आएर बस्दाखेरि चाहिँ घाममा मजा आइरहेछ, तातो है, जाडो छैन। अनि एउटा कथा यहीँको हाम्रो माइत गाउँकै दाजुले एउटा जोक्स भन्नुभएको थियो हो, त्यो जोक्स चाहिँ याद आयो हो, अनि तपाईँहरूलाई भन्नु पऱ्यो भनेर। अनि उहिले चाहिँ दुईजना बुढाबुढी हस्बेन्ड वाइफ बस्थ्यो अरे होइन एउटा गाउँमा। अनि उनीहरू चाहिँ अब उनीहरूको घरमा चाहिँ एकदमै दुःख भएकोले गर्दा कोही पाहुना आउँथेन अरे हो। पाहुना बुढालाई चाहिँ साह्रै रहर लाग्थेछ पाहुना आएको चाहिँ हो। अनि रहर लाग्थेछ अरे, हाम्रो घरमा त कोही आउँदैन, पराईको फल्नाको घरमा पाहुना आयो, फल्नाको घरमा आयो भन्दै एकदम बुढीलाई सुनाइबस्ने गर्थ्यो अरे होइन। अन्त त्यहाँदेखि अब एक दिन चाहिँ बाटो हिँड्ने मान्छेलाई चाहिँ खोजेर ल्याएछ अरे दुईजनालाई हो बुढाले चाहिँ। अन्त यहाँ पाहुना राख्दै गर्नु तिमीले, म चाहिँ गाउँमा मासु खोजेर ल्याउँछु अनि खाना बनाएर दिनुपर्छ, पाहुनालाई राख्दै गर्नु है भनेर भनेर गएछ अरे। त्यहाँदेखि बुढीलाई चाहिँ अब सुर्ता भएछ अरे, अब खानेकुरा छैन हो, चामल अलिअलि भएको पनि अब यो पाहुनाले खाइदिने भयो भनेर चाहिँ उसले चाहिँ अब आइडिया लगाएछ अरे, के आइडिया लाउँ यो पाहुना भगाउनुको लागि भनेर चाहिँ आइडिया लाउँदाखेरि चाहिँ उसले चाहिँ के भनेछ पाहुनालाई, दाजु, तपाईँहरूलाई चाहिँ म एउटा माइती सम्झेर भनेको है, माया लागेर। यहाँ हाम्रो घरको बुढो त महा हरामी छ। अहिले के अरे मान्छे खोज्नु गएको पो त तपाईँहरूलाई पिट्नुको लागि, त्यस्तो पो छ त, मान्छे ल्याउँदै कुट्छ भनेर भनेछ अरे। भाग्नुहोस् भनेछ अरे। हो र भनेर भागेछ अरे हो। अन्त त्यहाँदेखि एकछिनमा बुढो मासु लिएर आएछ अरे। मासु लिएर आउँदाखेरि चाहिँ खै पाहुना भनेछ अरे हो। म त त्यहाँ चामल धान कुट्दै थिएँ, मुस्ली हेरौँ हेरौँ बहिनी भन्यो, अन्त होस् भनेर नदिएको, ठुस्केर गयो भनेछ अरे हो। दिनुपर्छ नि, एकछिन हेर्नु दिँदा के हुन्थ्यो भनेर भनेछ अरे हो। त्यहाँदेखि बुढा चाहिँले चाहिँ मुस्ली हो समातेर यसो गरेछ अरे। अब माथि पुगिसकेको छ पाहुना चाहिँ हो। दाजु यी मुस्ली भन्दै देखाएछ अरे हो। देखाउँदाखेरि माथि पाहुनाहरू दुईजना, तेरो बाजे हो त रहेछ को भनेछ अरे हो। हो त रहेछ त, ठट्टाउने त रहेछ त। अझै माथि जाँदै अब भिडियो अझै माथि गएर दाजु मुस्ली भनेछ अरे हो। हेत्तेरिका माने रहेछन् क्या हो, भाग छिट्टो भनेछ अरे हो। त्यहाँदेखि भागेछ अरे बिचरा पाहुना। बुढालाई चाहिँ बिस्वाद लागेछ अरे, बिस्वाद हो। बुढीले अब त्यो मुस्ली हेर्नु दिएन भनेर। त्यति हो जोक चाहिँ। अब पुरै मजा आइरहेछ है घाम ताप्नु। यता ऊ फोन हेर्नु बिजी। ए साह्रै तातो भयो, यहीँ सुत्नु जस्तो भयो त हौ। यो चाहिँ सतथाम भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ यहाँको सबैजना चाहिँ है तल रोडमा सबैले घर बनाउनु भएको छ। अनि यहाँ चाहिँ त्यतिकै छोडेर जानुभएको छ है। यति राम्रो बारीहरू, माया लाग्छ मलाई चाहिँ, एकदमै माया लाग्छ त्यो आफू बसेको ठाउँ भएर होला कि जन्मेको ठाउँ है, हुर्केको ठाउँ, खेलेको ठाउँ भएर यस्तो देख्दा चाहिँ साह्रो विरक्त लागेर आउँछ है। रहेछ उता त म त गएको छु जस्तो लागेन। रोड चाहिँ यहाँसम्म आएको छ नि हौ। रोड यत्रोसम्म आएको छ हो। पिच रोड नभएर चाहिँ खासमा चाहिँ मान्छेले यहाँतिर नबसेको कारण चाहिँ, तर पनि यो चाहिँ अब इन्भाइरोमेन्ट है, एउटा उयसको लागि, हेल्थको लागि चाहिँ राम्रो हो नि यस्तो ठाउँमा बस्नु। सुबिस्ता चाहिँ अब रोडमै हुन्छ तलै है, गाडी आउने ठाउँ, सुबिस्ता, हरेक कुरा खर्च कम्ती भनेर मात्रै हो, तर आफ्नो हेल्थको लागि चाहिँ एकदमै यो चाहिँ सुटेबल ठाउँ है। यहाँ निकै यता चाहिँ म चाहिँ आएको थिइनँ, उहिले आएको होला केटाकेटीमा, तर बिर्सेँ मैले हो। यो चाहिँ ऊ पर रहेछ, परेङहरू देखिँदैछ, निकै हरियो। यति बेला भालु आयो भने के गर्नु?
फोटो खिच्दै जानु।
यो त निभा होइन, निभा हो नि। अब घरतिर जाने बाटो पनि रहेछ कि, हेरौँ है। कसको घर हो, तर पनि हामी यता आएको बेलामा चाहिँ यहाँ अलिकति है भिडियो गर्नु आएको। जसको घर भए पनि नरिसाइदिने। कति दामी घर हेर्नु नि उहिलेको रोड। अन्त यहीँ गाडी आउँदैछ त है। ए हेर्नुहोस्, उहिलेको घर भए पनि यहाँ अब उहाँहरू बस्नुहुन्न, छोडेर जानुभएको। हुनु त बेच्नु त भएको छैन होला, तर पनि यस्तो घर चाहिँ मलाई पुरा माया लाग्छ। अहिले चाहिँ म चाहिँ यस्तो घरमा बस्नु मनपर्छ क्या हौ। हेर्नुहोस् है, अनि म चाहिँ त्यो बिल्डिङ सिल्डिङ यस्तो भन्दा चाहिँ यस्तोमा यिनीहरूलाई रिनोभेट गरेर है कति दामी छ नि हौ। तातो पनि नि, यी किचन हेर्नुहोस्।
यहाँ कटेरोहरू, गाई गोठ हेर्नु कति राम्रो पोस्ट लाएर बनाएकोहरू है। लु। नेपालतिर चाहिँ अब यसरी देखिन्थ्यो घरहरू छोडेर विदेश गएको। यहाँ पनि देखियो है, हाम्रै गाउँमा रहेछ। यो चाहिँ उहाँ चाहिँ तल रोडमा बस्नुहुन्छ है। यो चाहिँ अब जमिन बेचेको त होइन होला कि, तर पनि घरहरू त राम्रै रहेछ आएर बस्यो भने। रोड पनि अब त पिच रोड हुँदैछ है। आएर बस्यो भने चाहिँ राम्रो हुनेछ खेती गरेर। हेर्नुहोस् है, हामी चाहिँ फर्केको माथि घर हेरेर है, माया लाग्यो। त्यो घरसँग जोडेको यादहरू कति होला है, कतिजना परिवार बस्नुहुन्थ्यो होला, कति यादहरू त्यो घरसँग है, मेमोरिजहरू है होला। मलाई पुरा त्यो उयो भयो क्या, फिल भयो क्या। म त सक्दिनँ यस्तो, पुरा माया लाग्यो। बाजे बोजूदेखि है, बाउ आमा छोरा नाता नाति पनातिसम्म बसेको घर अहिले चाहिँ अब रित्तै रिस्यार भएर देख्दाखेरि चाहिँ पुरा माया लाग्दो रहेछ हौ। अरूकै भए पनि। माथि पनि छ एउटा घर, दाजुभाइको घर हो त्यो र यो है। यो घरमा चाहिँ म गएर चिया पनि खाएको जस्तो लाग्छ है सानोमा। यहाँ पनि त्यस्तै छ। कोही हामी चाहिँ अहिले उहाँ माथिको घर पनि जाउँ भनेर मार्छ होला हौ, अर्का घर घर डुल्दाखेरि हो। अब माइत गाउँ भनेर डुलेकै कसको घर हो। यो चाहिँ हाम्रो लक्ष्मी मसँगै पढेको को घर अरे। पल्लो चाहिँ हाम्रो पञ्चायत नरपति भाइको। लक्ष्मी चाहिँ मेरो क्लासमेट हो। पल्लो घरको भिडियो गरेर आउँदा यहाँ पनि आउनु मन पऱ्यो, तर यहाँ त कुरै कुरो पो छ त। आम्मामा। कुरो कुरै कुरो रहेछ। हाम्रो गाउँको यो घरहरू पछि हुन्छ हुँदैन, भिडियो गरिराखेको। माया लाग्ने हेर्नु। ए उहिलेको यस्तो घर, दुई तले बिल्डिङ भन्दा पनि भयो नि। टोइलेट बाथरुम पनि है। यो सायद किचन होला। हेर्नु त, न उहाँ गोठ रहेछ हो। पानी अझै आइरहेको रहेछ हेर्नुहोस्। कल अन्त यहाँ आएर बस्दा हुन्छ नि। हेर्नुहोस् है यहाँ, म चाहिँ यहाँ सताथामको हाम्रो लक्ष्मी मेरो त अब क्लासमेट हो, भाइ भनौँ भने पनि है। उसको घरमा आएर यहाँ भिडियो गर्दैछु। अघि पर गरेको है, अहिले यहाँ मेरो दाजुभाइ हो। अनि पानी अझै पनि आउँदो रहेछ। कति वर्ष भयो होला यो घर छोडेर गएको। ल हामी चाहिँ फर्केको अब। यहाँ हामी पल्लो घर वल्लो घर, यहाँ अब मान्छे नभएको भए पनि भिडियो गरिराखेको यहाँ आएर है। अब चाहिँ हामी फर्केको। यस्तो घर चाहिँ मलाई चाहिँ पुरा मनपर्छ कि, त्यही भएर चाहिँ म भिडियो गरेको नि त। प्रायः यस्तो घर चाहिँ नेपालतिर हुन्छ है। अनि हाम्रो घर पनि यस्तै यस्तै छ, तर अब त्यो चाहिँ एकदमै मक्किएको छ अरे भन्दै थियो। मुनिबाटै नयाँ पोस्टहरू लाएर गऱ्यो भने चाहिँ हुन्छ होला। अब चाहिँ लागेको है, ब्याट्री पनि सक्यो। घरमा गएर एकछिन अब चिया सिया खाएर चाहिँ है।
एकछिन ढल्किनु मन परिरहेछ। अब चाहिँ बिहानको ग्यास्ट्रिक भएको पनि एकदमै सट्टै भयो। घरमा गएर आराम गर्ने हो। अब माइत आएर त हो आराम गर्नु है। घर पुगेपछि त त्यही हो, आफ्नो आफ्नो समस्या। रमाइलो। अब सकिन्जेल चाहिँ माइत आउँदाखेरि यसो डुल्दै यो पहिला है डुलेको ठाउँहरूमा आउनु आइन्छ होला। अब सकिन्जेल चाहिँ, नसक्दा त अब थलो पर्यो भने चाहिँ अब अर्कै कुरा हो। अहिलेसम्म त सकिँदैछ। यहाँ चाहिँ पुरा सुटिङ चल्दैछ, सुटिङ हुँदैछ है यहाँ। पुरा त्यो के अरे यो के भन्छ यसलाई, यसको फुलमा पुरा सुटिङ गर्दैछ यहाँ हिरोइन हो। ल अब फर्केको, बाई बाई छताथाम। अब आउनु पाउने हो कि होइन, अर्को साल आउँला। अब अहिलेलाई चाहिँ यति राख्दै गर्नु पऱ्यो, अहिले पर बाटोमा पुगेपछि गर्छु है। हामी चाहिँ अब भोलिको अर्को नयाँ भिडियो हुनेछ। बाई बाई अहिलेको लागि तपाईँहरूलाई पनि। यहाँ भाइले चाहिँ बोक्दैछ, यो चाहिँ हामीले चाहिँ अघि सोचेको थियो रोड कार्पेटिङको लागि हो थुपारेको भनेर, तर होइन छ तल कुनै उसको अरे। यहाँ बोक्दै रहेछ भाइले। आम्मा, कति टाढो हो भाइ? कति टाढो
झन् पुग्ने झन्डै 20-25 मिनट लाग्छ नि।
हो? आम्मामा, 20-25 मिनट लाग्छ अरे पुग्नु।
कहाँ अरे?
प्रेम बडाको।
प्रेम बडाको अरे।
प्रेम बडाको?
हजुर।
ओह्रालो, तल ओह्रालो लानुपर्छ?
हजुर। धमी बडाको घरबाट
तिमी त अर्जुनहरू जस्तै जस्तै देख्छु त।
बुझेको छ नि।
हाम्रो भाइलाई पनि यहाँ मेरो युट्युबमा हाल्छु, भिडियो हेर्नु भनेर भनेको, देवी राई भनेर। ल, यहाँ यो हालिदिन्छु है म, ल काम गरेको ल। ल।